साल 3500 बोर त्यो तपाईँको स्याउको बोर नेपालमा नपाएर मैले तपाईँको इन्डियाको हिमाचल प्रदेशबाट तपाईँको कुल्लुबाट लिएर आएको। यसपालि मैले जोमसोमबाट पाएँ स्याउको बोर तपाईँको 5500 बोर स्याउको बोर, 1200 तपाईँको धाते ओखर, 600 बोर किबी। अहिले तपाईँको सुन्तलाको लागि मैले 2000 बोर माग राखेको छ। 2000 बोर सुन्तला चाहिँ अब हाम्रो जेठदेखि लगाउँछ। हाम्रो धाते ओखर, किबी र स्याउ चाहिँ हामीले लगाइसक्यो अहिले। भोटेकोशी एक लिस्तीमा चाहिँ 2500 माथि हाइट रहेछ यो ओरादेखि उफो। यतिमा चाहिँ तपाईँको यो प्राविधिकहरूले चाहिँ तपाईँको यहाँ चाहिँ सुन्तलो यो तल तल हुन्छ, माथि माथि चाहिँ स्याउ, धाते ओखर, किबी राम्रोसँग हुन्छ भनेर उहाँहरूले भनेपछि हामीले लगाउन थाल्यौँ।
मलाई एउटा हौसला बढ्यो। म ठाउँ ठाउँमा गएँ, किबी खेतीको बगानहरूमा गएँ, त्यहाँबाट गएर चिया खेतीको बगानमा गएँ, त्यहाँबाट गएर अलैँची खेतीको बगानमा गएँ। गरिसकेपछि गऱ्यो भनेदेखि हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै विश्वास गरेर चाहिँ म अहिले यो ठाउँमा चाहिँ म किबी खेती गर्छु। 14 रोपनीमा मैले टोटल्ली लगाएको छु पहिला चाहिँ। अब यसमा मैले अहिले बढाएर 200 रोपनी पुर्याउने भन्ने मेरो टार्गेट हो। तर मैले बिरुवा नपाएको कारणले गर्दामा अहिले 120 रोपनीमा मैले लगाउने। अब अर्को वर्ष चाहिँ म लगभग 600 रोपनी भन्दा बढीमा पुर्याउने टार्गेट हो। गाउँपालिकाको अध्यक्ष अब उहाँहरूले पनि मलाई अलिकति सहयोग गरिरहनु भएको छ। तपाईँहरूले यो लगाउनु लागेकोमा अलिक उहाँहरू पनि खुसी हुनुहुन्छ। अब यो अलिकति वरिपरि वनको ऊ भएको कारणले गर्दाखेरिमा अब यहाँ मृगदेखि लगेर विभिन्न थरीको बँदेलदेखि सबै आउने भएको कारणले गर्दामा मैले चाहिँ 1000 देखि 1500 मिटरसम्म चाहिँ मैले अहिले तुरुन्तै बार्नुपर्ने, मेरो यो बगानलाई चाहिँ बार्नुपर्ने मैले देखिसकेको छु। अब म केही दिनमा भोटेकोशी गाउँपालिकाको अध्यक्षज्यूसँग नि गएर मैले केही कुराहरू राख्ने, उहाँले पनि बारम्बार आएर हेरिरहनु भएको छ। यसलाई अब केही गर्नुपर्छ भन्ने सोच उहाँहरूको होला। यो कृषिको एउटा सिस्टम छ, त्यो सिस्टममा चाहिँ उहाँहरूले पनि केही गर्नुहुन्छ भन्ने म अपेक्षा गरेको छु। अब उद्योग वाणिज्य सङ्घ प्रदेशबाट भयो, केन्द्रबाट भयो, जहाँबाट भए पनि अब यो गर्नेलाई चाहिँ एउटा प्रोत्साहन दिनुहुन्छ, काम गरेको मान्छेलाई चाहिँ केही न केही गर्नुहुन्छ भन्ने आशा चाहिँ गरेको छु मैले।